राजु सरहरूलाई एकै मुष्टमा सबै अगुवाजनहरूलाई सबैलाई एक मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार दिनुभयो मेरै सुमी कुमार दिदीले। म त्यति बेला धेरै दुःख कष्ट दलदलमा थिएँ, एकदम अन्धकारमा थिएँ। अघि नै मेरो भाउजूले भन्नुभएको गवाई जस्तै म पनि त्यस्तै अन्धकारमा थिएँ, एकदम टेन्सनमा थिएँ। मेरो पाठेघरमा घाउ थियो, त्यस पाठेघरको घाउ कति उपचार गर्दाखेरि पनि ठिक भएन मेरो पाठेघरको घाउलाई। अनि मलाई परमेश्वरको मुख भएर दिदीले सुसमाचार दिनुभयो मलाई। अनि सच्चाइ खोलेको छ, त्यहाँ जा नानी हिँड, तेरो घाउ ठिक हुन्छ भन्नुभयो दिदीले मलाई, होइन। अनि त्यस पछाडि सच्चाइ आएँ, त्यसै दिन ग्रहण चङ्गाइ गरेँ। त्यस पछाडि आएर कम्तीमा म त्यस्तै 4-5 महिना त आउने रमाइलो गर्ने जाने जस्तो भयो। अनि विश्वास पनि लागेको थियो। त्यहाँबाट जुन दिन म बुधबार जुटेँ, बुधबार जुट्दाखेरि के भयो भने एक्कासी मलाई एकदम काम्ने छोप्ने भयो। त्यो दुष्टले गराएको रहेछ। मेरो पाठेघरमा घाउ ल्याउने पनि दुष्ट शैतानले गरेको रहेछ। अनि त्यस पछाडि त्यहाँ आएपछि अहिले म एकदम प्रार्थना गर्न थालेँ। त्यो दुष्ट शैतानले त्यो घाउ साउ सबै मेरो एकदम निको बनाइसक्नु भयो ईश्वर। हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। यो त मेरो पुरानो गवाई हो, तर नयाँ गवाई मलाई दिनुभएको छ यो आइतबारको दिन। यो लकडाउनभरि एकदमै बच्चाको एकदम फी धेरै आएको थियो, 29,000 बिल आएको थियो। अनि बच्चा पढाएकै छैन, स्कुल गएकै छैन, स्कुलबाट त्यत्रो बिल आएको छ, मैले कसरी तिर्ने, मलाई एकदम टेन्सन भइरहेको थियो। अनि एउटा फाइनेन्सबाट मैले पैसा निकालेर लिएर आएँ, अब के गर्नु, तिर्नु त पऱ्यो भनेर लिएर आएको थिएँ। त्यसै दिन बिहान मैले परमेश्वर पितासँग मागेँ, पिता हजुर हाम्रो आत्मामा विराजमान भएर कार्य गर्नुहोस् प्रभु भनेर मागेको थिएँ। अनि त्यस प्रिन्सिपलको आत्मामा पनि हजुर विराजमान भएर कार्य गर्नुहोस् पिता, र आज मैले त्यस लकडाउनभरिको पैसा चाहिँ तिर्न नपरोस् है परमेश्वर भनेर भनेको थिएँ। अनि त्यसै भनेर पैसा त लिएर गएको थिएँ मैले, तर पैसा लिएर गए पनि प्रिन्सिपलले एकैचोटि पर्दैन, तपाईँले पैसा तिर्नै पर्दैन भन्यो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशूको नाममा मैले पैसा बोकेर गएको थिएँ, तर त्यो पैसा मेरो रिटर्नै आयो कि केही बोल्नै परेन। मैले एक शब्द मात्रै, सर म पैसा तिर्न सक्दिनँ मात्रै के भनेको थिएँ। अनि सरले तिर्नु पर्दैन ल भइगयो भनेर भन्नुभयो। एकदम खुसी भएर आएँ। मेरो नयाँ गवाई भनेको आज यही भन्नलाई मात्रै थियो, पुरानो गवाई त मैले पहिल्यै भनिसकेँ। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई हजुरहरू सबै नयाँ गवाई हो, हजुरहरूको गवाईले मलाई भइसक्यो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वप्रथम त म ईश्वर परमेश्वरमा धन्यवाद गर्छु म येशूको नाउँमा। सबैमा हातमा हुने पलखमा हुने सर म्यामलाई, कल्पना हातमा हुने सर म्यामलाई एक मुष्टमा म धन्यवाद गर्न चाहन्छु। अनि राजु सर, राजु श्रेष्ठ सर र राजु अधिकारी सर र हिमा म्यामलाई, कल्पना म्यामलाई पनि म एक मुष्टमा दोहोऱ्याएर धन्यवाद गर्न चाहन्छु। मलाई यहाँ सुसमाचार सुनाउने मेरो नन्द हो, मेरो नन्द हो, फुपूसासुको छोरी हो। उहाँले सुनाउनु भयो, उहाँलाई पनि ईश्वरको प्रभुमा आशीर्वाद भन्न चाहन्छु। म आएको म आफ्नो यहाँ वरिपरि बस्ने म्यामहरूलाई पनि एक मुष्टमा धन्यवाद भन्न चाहन्छु। दोहोऱ्याएर म आएको सच्चाइ म आफ्नै कारणले आएको हो। मलाई ब्रेन ट्युमर भएको थियो भन्ने सुनि, म ब्रेन ट्युमर भएको भनेर मलाई थाहा थिएन। म आँखाको र म घाँटी र टाउको उपचार गर्न गएको थिएँ। डाइरेक्ट त्यही ठाउँमा मलाई तपाईँलाई ब्रेन ट्युमर भएको छ भन्ने मैले सुसमाचार सुनेँ। त्यसपछि मलाई एमआरआई गरेर पठाउनु भयो, एमआरआई गरेँ। त्यसपछि मलाई टिचरमा एफआई गर्नुभयो। म पहिले क्षेत्रपाटीमा जचाएको थिएँ, टिचरबाट मलाई धेरै घुमायो। त्यसपछि त्यहाँ पनि सुरुदेखि सबै घाँटीहरू देखाइसकेको थिएँ मैले क्षेत्रपाटीमा। त्यहाँ पनि सुरुदेखि देखाउनुहोस् तपाईँले भन्नुभयो, मैले सुरुदेखि देखाएँ। त्यसपछि त्यो सबै घाँटी आँख सबैले जचाउनु सिधेर अनि ब्रेन ट्युमरको डक्टरहरू उपचार गर्नुभयो। त्यसपछि त्यहाँबाट पनि फेरि एमआरआई गर्नुहोस् भन्नुभयो। मेरो त अलिकति मलाई अनि त्यसपछिबाट ब्रेन ट्युमरको गर्नुहोस्, अब एक्सरे गर्नुहोस् भन्नुभयो, एमआरआई गर्न गएँ। त्यसपछिबाट पनि धेरै अब छोटो भन्नुपर्ने छ, लामो भनेर त अब टाइम त धेरै लाग्छ है। त्यसपछिबाट म अनि देखाइरहेको थिएँ। अब देखाउनु देखाउनु यहाँ काठमाडौँमा उपचार गरिन्छ मेरो।
आफ्नो उपचार इन्डिया जानुहोस् भन्नुभयो। अब इन्डिया अब जानु मलाई मन लागेन, मैले गर्दिनँ, म उपचार गर्दिनँ, म टाउको उपचार त म गर्दिनँ, बरु मरौँ भनेको जति नै म बाँच्छु त्यति नै बाँच्छु, म इन्डियामा गएर उपचार गर्न जान्छु जान्न भनेर म निराश भएर मेरो परिवारहरू सबै निराश भएर म बेडमा लद्रिने बसिरहेको थिएँ। मेरो नन्नले मलाई सुसमाचार सुनाउनु भयो। दाइ चाहिँ फोन गरेर दाइ आउनुहोस्, सच्चाइ छ मैबीमा। म यहीँ हुँदाले मैले थाहा पाएन ईश्वरको यो महिमा यहाँ मैबीमा छ भनेर। अनि त्यसपछिबाट हुन्छ नानी कहिले खोल्छ र भनेका म त्यतिकै त्यो दिनमा चाहिँ शुक्रबारको बिहिबारको दिन थियो। शुक्रबारको दिन एक दिन कटाउन पनि मलाई एकदम गाह्रो भयो, कहिले आउला जस्तो भयो मलाई। त्यसपछिबाट म शनिबार दौडेर आएँ, उहाँले पुऱ्याउनु ल्याउनु भयो। त्यसपछि यहीँ नन्नहरू बसिरहनु भएको रहेछ, म नन्नहरूसँग बसेँ, गवाईहरू सुनेँ। त्यसपछि मैले चङ्गाइ दिनुभयो कश्मीर म्यामले। अनि त्यसपछि त्यो अर्को सरले पनि को उहाँको नाम चाहिँ थाहा भएन मलाई। अनि त्यसपछिबाट मैले राजी त्यो दिन चाहिँ त्यसरी नै सुनेर म एकदमै विश्वास गरेर म घर गएँ। त्यसको अर्को दिन म बुधबार आएँ, उहाँ मैले भनेको सुनेको थिएँ हक छुटाउनुपर्छ भन्ने सुनेको थिएँ, मैले हक छुटाएँ। मैले हक छुटाएर आज अधिकारी सरको हातमा दिएँ। आज अझ अधिकारी सरले के भयो तपाईँले भन्नुभयो, उहाँले म यस्तो भएको छु सर भनेर म यहाँ स्टेजमा म बेसी आँसु झारेर म रोएँ। रुँदाखेरि उहाँले सम्झाउनु भयो, तपाईँलाई केही पनि हुँदैन, तपाईँ एकदम आश भरोसा गर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन भन्नुभयो। त्यहाँबाट मलाई एकदम तै पनि आँसु झरिरहेको थियो। उहाँले अति नै मेरो एकदमै गार्जियन भएर एकदमै मेरो बाबुआमा जस्तो भएर मलाई सम्झाउनु भयो। त्यसपछि म खुसी भएर म घर फर्केँ। त्यस दिनदेखि म सधैँ यहाँ झुलिरहेको छु। अहिले म एकदम मेरो टाउको दुख्नु मलाई केही पनि छैन। अहिले एकदम भला चङ्गा भएर एकदमै आनन्द भएको थियो मलाई, एकदम म खुसी थियो, एकदम जिउ हलुका थियो मलाई। यति म नाच्नलाई मलाई यति लाज लाग्थ्यो कि अहिले म एकदमै यहाँ पुतली जस्तो गरेर म नाच्छु। त्यस भएर मलाई ईश्वर परमेश्वर परमात्मा पिताले एकदमै आनन्द र खुसी दिनुभएको छ। मलाई एकदमै यहाँ आएर एकदमै आनन्द मिलेको छ। यो ईश्वर परमेश्वर परमात्मा पिता हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद पिता गुरु मसीह येशूको नाउँमा गुरुमा थियो। त्यसपछि मेरो आमाले एकदमै त्यस्तो भइसकेको थियो। अनि आमाले मान्छे पनि नचिन्ने, एकदमै आमा त गरगराउने, तिम्रो बाबाले मलाई लिन आइसक्यो म जान्छु भनेर त्यस्तोसम्म भन्ने भइसकेको थियो। हामी एकदम रोइरहेको थिएँ। त्यसपछि आमालाई हस्पिटल लानुभयो, हस्पिटलमा पनि त्यस्तै भइरहेको थियो। त्यो दिन एकदम ब्लड, मेरो आमाको ब्लड चाहिँ एकदम 100% हाम्रो ब्लड चल्न पर्ने, मेरो आमाको जम्मा 20% मात्रै चल्ने भएको रहेछ। त्यसपछि आमा थप बेलुका जाने बिहान जाने कतिखेर जाने आमाको होस थिएन। त्यसपछिबाट मैले आमालाई यहीँबाट पनि चङ्गाएर पठाइदिएँ। आमाले दिदीहरूलाई सबैलाई मैले भनेँ त्यस्तो नभन्नु, कहिले पनि नरुनुहोस्, म पनि रुँदिनँ, ईश्वर परमेश्वर पिता हुनुहुन्छ, मेरो आमालाई बचाउने उहाँको सन्तान उहाँले सृष्टि गर्नुभएको हो भनेर मैले सबैलाई त्यसरी भनेँ। हुँदाखेरि त्यसमा त्यसको 3-4चोटिसम्म मेरो आमालाई त्यो उस विशेष गर्नु भएछ। त्यसपछिबाट 5-6 चोटिको दिन आमा ठिक ठाउँमा आएछ। आमाको अनि त्यसपछि घरमा ल्याउनु भयो। घरमा ल्याएपछि आमाले घरमै हुँदा औषधि खाएर एक महिना लागिराख्नु भएको रहेछ। त्यसपछि म तिहारलाई जाउँला तनुको तपाईँले तिहारमा भन्नुभयो, दिदी के पनि जोडजाम गरेर नल्याउनुहोस्, हाम्रो नेवारहरूको धेरै कुरा जोडजाम गर्नुपर्छ, नल्याउनुहोस्, एउटा एकदमै एउटा टिका लाउने र एउटा माला मात्र लाउने, यो केही पनि नगर्ने भनेर भाइहरू दिदीहरूले भन्नुभयो। म मानेन, नाइ म त्यस्तो नगर्ने, मेरो आमालाई देखाउनुपर्छ, उसलाई रमाइलो दिनुपर्छ, रमाइलो देखाउनु हेर्छ, मेरो आमालाई छोराछोरी सबै सँगै बसेर टिका टालो गर्नुपर्छ, कुर्सीमा बसाएर भनेर भने दसैँको भने त्यसरी भयो। मेरो आमा 1 घन्टासम्म कुर्सीमा बसेर हेर्नुभयो। अहिले मेरो आमा एकदमै मैले मागेको थिएँ, म गएको थिएँ, मैले हक छुट्याएर लिएर आएको थिएँ, फेरि मैले आफै छुट्याएँ। मेरो आमालाई एकदम तयार होस्, 1 महिनाभित्र फेरि सोचाउनुपर्छ। ए पिता, हजुरको आत्मा र हजुरको हात र हजुरको मुख भएर हजुरले स्वयं मेरो आमालाई अहिले एकदमै तयार भयो भन्ने सुन्न पाउनुपर्छ पिता भनेर मागेको थिएँ। एकदमै मेरो आमालाई त्यस दिनदेखि एकदमै मेरो आमा ठिक ठाउँमा आएको छ। अहिले पनि म दुईचोटि गइसकेको छु, यहाँ जसबाट दुईचोटि म गइसकेको छु, दुईचोटि तिनचोटि भइसक्यो मैले आमाकोबाट हक छुट्याएर ल्याइराखेको। अहिले मेरो आमा त्यस्तो आमा त एकदमै अहिले त बाहिर बाहिर घुम्न सक्ने योग्यता बनाइदिनु भइसकेको छ। हे ईश्वर परमेश्वर परमात्मा पिता, हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद पिता मसीह येशूको नाउँमा। ए पिता, मेरो अब सानो एउटा गवाई छ, मेरो छोरा र बुहारीको, मेरो बुहारी छोरा बुहारीको बुहारी बिहा गरेर 8 वर्ष भइसक्यो। मेरो छोरा बाहिर आउने जाने भइरहेको छ, हुनु त उसको बच्चा भएको छैन, अहिले यहीँ आइरहेको छ। ए ईश्वर परमेश्वर परमात्मा पिता, मेरो बुहारीलाई पनि आमा बनी, मेरो बाबुलाई पनि बाबु बनी योग्यता बनाइदिनुहोस् पिता भनेर मैले मागिरहेको छु। पिता अवश्य हजुर ईश्वर परमात्मा पिताले बनाउनुहुन्छ र बनाइसक्नु भइसकेको छ। यो लाखौँ खरबौँ खरबौँ धन्यवाद पिता मसीह येशूको नाउँमा। यो पिता हजुरहरूलाई हजुरहरूको दबाईले र मलाई दबाई भइसक्यो, मेरो दबाईले हजुरहरूलाई दबाई भइसकेछ। यो भन्दै हजुरहरूको राजबार गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद परमेश्वर पिता, हजुर एकदम महान हुनुहुन्छ। यही माइकबाट यही स्टेजबाट 9 महिनापछि उहाँको छोरा भयो छोरी भयो भनेर हामीले सुन्न पाउनेछौँ। परमात्माले हाम्रो पुकारको बिन्तीलाई सुनिसक्नुभयो। ईश्वर हजुरलाई फेरि पनि धन्यवाद गर्छु। मसीह येशूको नाममा झुम्म नपर्नुहोला, एकदमै चङ्गा भएर बस्नुहोला, एकदम आफ्नो लागि पनि माग्नुहोला, अरूको लागि पनि माग्नुहोला, एकदमै आनन्दमा हक गर्नुहोला। हिजोको दिनमा हामीले परमात्मा नि जानेकै थियौँ, पिता भन्न पनि जानेका थियौँ, परमेश्वर भन्न पनि जानेका थियौँ, ईश्वर हे भगवान भन्न पनि जानेका थियौँ, गएर मान्छेले बनाएका चिज वस्तुमा टाउको ठोक्न पनि जानेका थियौँ। तर स्वर्ग र पृथ्वीको बिचमा एउटा भर्याङ हुनुहुन्थ्यो हाम्रा गुरु येशू मसीह। येशूको नाम लिन हामीले जानेका थिएनौँ। हामीलाई मान्छेहरूले धर्ममा लगेर जोडिदिनुहुन्छ। हाम्रो येशू प्रभु जो कुमारी आमाको कोखबाट जन्मिनुभयो, भविष्य पुराणमा भनिएको छ कि एउटा मरियमको कोखमा चाहिँ कुमारी अवस्थामै उनले चाहिँ एउटा पुत्र जन्माउने छिन्, तिनको नाम येशू राखिनेछ। तर मरियमले के भन्नुभयो हडबडाएर, मलाई त कुनै पुरुषले छोएकै छैन। तर परमेश्वरले भन्नुभयो यस्तै हुनेछ। र हाम्रा गुरु येशू मसीह जन्मिनुभयो, जो के हुनुहुन्छ त संसारका उद्धारक हुनुहुन्छ, ज्योति हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ, हाम्रो भर्याङ हुनुहुन्छ। जसरी खोला तर्नलाई पुल चाहिन्छ त हामी स्वर्गको राज्य प्राप्त गर्नलाई येशूको द्वारा जानेछौँ। हाम्रा उद्धारक महान येशू प्रभुले हामीलाई आज हाम्रा पापका क्षमाका लागि एकदमै बलिदान दिनुभयो, आफूलाई क्रुसमा टाङ्नुभयो। यस्ता महान परमात्मा पुत्र आज हामीलाई पनि परमेश्वरले पुत्रको हक दिनुभएको छ। परमात्मालाई एकदम झुम्म नपरिकन अन्तर हृदयबाट नै एकदम जोरदार ताली एकदम उहाँलाई परमात्मालाई करोड करोड धन्यवाद गर्छु। जुन कुरा मानवमा असम्भव छ त परमेश्वरमा हरेक कुरा सम्भव छ। मर्कुस 10:27मा भनिएको छ त हरेक कुरा ईश्वरमा सम्भव छ। डाक्टरले पनि भन्ने हो अब ईश्वर अथवा भगवान भरोसा, उहाँहरूले त्यही जान्नुभएको छ। परमेश्वरले आज हरेक चिजलाई सम्भव बनाइदिनु भएको छ, होइन त? हिजो ब्रेन ट्युमर भनेपछि सेकेन्ड पनि बढी बाँच्दैन भनेर हस्पिटलले फ्याँकिदिने हो, आज कसरी खडा गर्नुभयो त? त्यसै कारणले हामीलाई चराको चुच्चो के हुन्छ त? उसको जीवनको आहारा हुन्छ। त्यो चुच्चो भाँच्यो भने ऊ कुच्चो हुन्छ। त हाम्रो विश्वासले हामीलाई जीवन दिन्छ। एकदमै विश्वास गरेर परमात्मामा एकदम अटल र दृढ भएर पुकार, म तिमीलाई गहिरा र गुप्त कुरा दिनेछु भन्नुहुने परमात्मा पिता हाम्रा सहायक हुनुहुन्छ। परमात्मालाई जोरदार